हिन्दू परिवारहरू जो क्रिस्चियन भइसकेका थिए उनीहरूलाई हामीले आफ्नो मूल धर्ममा फेरि हिन्दूमा फर्कायौं। केही मुस्लिम युवाहरूले हिन्दू नाम राखेर हाम्रा दिदीबहिनीहरूलाई लभ जिहादको शिकार बनाइरहेको त्यस्ता पीडित घटनाहरू पनि नेपालमा थुप्रै ठाउँमा भइरहेको छ। लभ जिहादको नाममा पनि हिन्दू दिदीबहिनीहरूको शिकार भइरहेको छ। त्यो भएर अब तपाई हामी हिन्दूहरू जाग्नुपर्छ, किनभने यो कुनै व्यक्तिसँग कुनै दुर्घटना हुन्छ भने त्यसलाई त्यो व्यक्तिको लागि मात्र नलिनुहोस्, सम्पूर्ण हिन्दूहरूको प्रतिष्ठा जोडिएको छ त्योसँग। र जो पनि हिन्दू हुनुहुन्छ, सनातन धर्म मान्ने हुनुहुन्छ, सबभन्दा पुरानो धर्म भनेकै सनातन धर्म हो। त्यसपछि मात्रै जति धर्महरू पैदा भए त्यो सनातन धर्मको शाखा मात्रै हो। मूल धर्म भनेको यो विश्वमा हिन्दू धर्म हो। हिन्दू समाजको कुनै पनि पूजापाठमा हेर्नुहोस्, विश्वका कल्याण हो भन्छ, किनभने विश्वमा जति पनि मानव छ त्यसको कल्याण हुनुपर्छ। यो मात्र सनातन धर्मले सिकाउँछ, अरू धर्मले सिकाउँदैन। त्यो भएर हामी नेपालीको पहिचानका लागि यो संगठन खडा भएको हो र यस अभियानमा तपाईहरूको साथ सहयोग र आशीर्वाद होस् र हरेक ठाउँमा जसरी हिन्दू समुदायमाथि दमन शोषण भइरहेको छ, जसरी आक्रमणका घटनाहरू भइरहेको छ, यसमा तपाईहरूको तर्फबाट एउटा नेतृत्वदायी भूमिका हुनुपर्छ। विभिन्न ठाउँमा आज यो देशमा हामी बढी हुँदा पनि हामी माथि आक्रमण हुँदैछ र तपाईहरूले चुप लागेर बसे भने भोलिका दिन अझै भेवाह हुनेछ। किनभने तपाईलाई एउटा उदाहरण दिउँ, भारतबाट जब पाकिस्तान बटवारा भयो त्यो बेलामा 28% हिन्दूहरू पाकिस्तानमा थिए र आज पाकिस्तानमा 0.5% हिन्दूहरू मात्र छन्। र यस्तै हामी चुप लागेर बस्यो भने त्यो पाकिस्तानको हाल पनि नेपालमा हुनेछ हिन्दूहरूको, किनभने 94% हिन्दूको देशमा यसलाई धर्मनिरपेक्ष गरियो। र जब तपाई हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने यसलाई अन्य शक्तिसँग जोड्ने काम गरिन्छ। हिन्दू राष्ट्र भनेको एउटा नेपालीको पहिचान हो र हिन्दू परिषद नेपालको प्रष्ट मान्यता छ। यो देशमा जसले शासन गरोस्, त्यो काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, मधेसवादी दल होस्, जसले शासन गरोस्, यो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। यो मान्यताका साथ हामीले कार्य गरिरहेका छौँ र कुनै नेपालीलाई यसमा कन्फ्युजन हुने अवस्था छैन। किनभने तपाई जब हिन्दूका काम गर्नुहुन्छ तब तपाईलाई कन्फ्युज गर्ने क्रिस्चियनका एजेन्टहरू, दलालहरू नेपालका विभिन्न कुना काप्चामा एनजिओका माध्यमले घुसिसकेको अवस्था छ। त्यो भएर तपाईहरूका घर चौक चौराहामा अगर कुनै क्रिस्चियन देखा पर्छ भने त्यसलाई धपाउने काम गर्नुहोस्, कुनै पनि क्रिस्चियनलाई घर भाडामा नदिनुहोस्। आज यहाँ उपस्थित सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु कि कुनै पनि क्रिस्चियनलाई तपाईहरूले घर भाडामा नदिनुहोस्। यो जनकपुर जस्तो पावन नगरीमा पनि तिनीहरूलाई यो जनकपुरमा प्रवेश निषेध हुनुपर्छ र हामीले अभियान चलाएका छौँ। यो नेपालबाट नै क्रिस्चियनहरूलाई तपाईँको धपाउने र जो क्रिस्चियन भइसकेका छ हिन्दूबाट त्यसलाई मूल धर्ममा फिर्ता ल्याउने। म यो किन तपाईहरूलाई अनुरोध गरिरहेको छु भने हिन्दूलाई मात्र तोडेर क्रिस्चियन बनाइँदैछ, कुनै मुसलमानलाई तोडेर क्रिस्चियन बनाउने काम भइरहेको छैन, मात्र हिन्दूलाई तोड्ने काम भइरहेको छ र कुनै मुसलमानले क्रिस्चियनलाई घर भाडामा दिँदैन। त्यो भएर तपाईँ हामी हिन्दूहरू पनि कुनै क्रिस्चियनलाई हामी घर भाडामा दिनु हुँदैन। तिनीहरूले देखा पर्यो भने त्यसलाई धपाउनु पर्छ र धर्म परिवर्तन।